नमस्कार मित्रहरु, पुनः उपस्थित भएको छु म आज फेरि एउटा नयाँ उपाय अथवा औषधिजन्य घरेलु उपाय लिएर। र मित्रहरु, आजको विषय छ हाम्रो कपालमा चायाँ पर्ने। कपालमा चायाँ परेर चिलाएर एकदम हैरानी पार्छ। जति नै स्याम्पू गरेर नुहाए पनि त्यो एक दिनलाई ठिक हुन्छ, भोलिपल्ट फेरि त्यो जस्ताको तस्तै कपाल कनाउन जाने पर्छ, भर्र सेतै जाने देखिन थाल्छ। त्यसले गर्दाखेरि निकै नै समस्याको हामीहरूले सामना गर्न परिराखेको हुन्छ। र त्यसको लागि एकदमै सरल, सजिलो र घरमै हामीले एकदमै सजिलै जाने गर्न सक्ने एउटा उपाय लिएर आएको छु। यसमा मैले तपाईहरुलाई तिनटा विधि बताउने छु। तिनटा विधिमा जुन विधि तपाईहरुलाई उपलब्ध हुन्छ, जुन विधि तपाईहरुलाई सजिलो लाग्छ, जुन विधिले तपाईहरुलाई बढी फाइदा दिन्छ त्यो विधि अपनाउनु होला। र सर्वप्रथम त यो हो दही। अलिकति दही लिएर त्यो दहीलाई हामीले कपालमा जुन चायाँ परेको छ त्यो कपालको जरामा मजाले दही लगाएर 1-1.5 घन्टा जति छोड्नु पर्ने हुन्छ। लगभग यति नै जति दही लिनु होला। यहाँ देख्न सक्नुहुन्छ चित्रमा, तपाईहरु देख्न सक्नु भएको छ। यति नै जति दही, यानि कि 100 ग्रामदेखि 150 ग्राम जति दही, जुन प्रकारको दही भए पनि हुन्छ, अमिलो, गुलियो, अब यसमा केही एड गर्नुपर्ने जरुरत हुँदैन, केही पनि यसमा हाल्नु पर्दैन। जस्तो दही छ त्यो दहीलाई लिएर तपाईहरुले कपालमा मजाले मसाज गरेर यो कपालको जरा जरामा भित्रभित्र मसाज गरेर लगाउनु होला। र 1-1.5 घन्टा छोडेर त्यो राम्रोसँग सुके पछाडि त्यस पछाडि त्यसलाई राम्रोसँग धोएर स्याम्पूले जाने कपाललाई नुहाउनु होला। यो प्रक्रिया तपाईहरुले अब हप्तामा 2 पटक सक्नुहुन्छ भने हप्तामा 2 पटक गर्नुभयो भने चायाँ त एकदमै जाने निख्रेर जान्छ। एकदमै तपाईहरुलाई टाउको चिलाउने र कपालमा अन्य समस्याहरू जस्तै कपाल बढी मात्रामा झर्ने त्यस्ता त्यस्तै समस्याहरू समाधान भएर जान्छ। र यो हप्तामा 2 पटक गर्नुपर्ने हुन्छ। यदि चायाँ परेको अवस्था छ भने हप्तामा 2 पटक तपाईहरुले गर्ने गर्नुहोला। यसो गर्नुभयो भने तपाईहरुको चायाँ बिल्कुलै ठिक भएर जान्छ। र अब यो त भयो एउटा। अब अर्को नेक्स्ट विधि म तपाईहरुलाई बताउँछु। यो जुन कागती छ, यो कागती हो। दुईटा जति कागती लिएर त्यसलाई नै निचोरेर त्यसको रस निकालेर त्यो रसलाई कपालमा लगाएर जसरी त्यो दहीलाई लगाएर तपाईहरुले मसाज गर्नुहुन्छ त्यसरी नै यसलाई पनि यो कागतीलाई लिएर कपालमा लगाएर यसको कपालको जरा जरामा राम्रोसँग यसरी यसरी मसाज गर्नुहोला। र लगभग आधा घन्टा जति तपाईले यसलाई छोड्नुपर्ने हुन्छ। कपालमा लगाएर आधा घन्टा त न्यूनतम छोड्नुपर्ने हुन्छ। त्योभन्दा बढी तपाईले चाहनुहुन्छ भने 2 घन्टा 3 घन्टा पनि राख्न सक्नुहुन्छ। त्यसरी राखे पछाडि यसलाई स्याम्पू लगाएर कपाललाई नुहाउनु होला। नुहाए पछाडि पूर्ण रूपले कपाल एकदम सफा हुन्छ र चायाँ पर्ने, चिलाउने यो सबै समस्याहरू पूर्ण रूपले ठिक हुन्छ। र यो विधि पनि तपाईहरुले सक्नुहुन्छ भने हप्तामा 2 पटक गर्नुहोस्। यदि उपलब्ध हुँदैन, तपाईहरुको समय मिल्दैन, अब अलिकति अप्ठ्यारो छ, त्यो समय मेन्टेन गर्न सक्नुहुन्न भनेदेखि हप्तामा 1 पटक मात्रै गर्नुभयो भने पनि यो विधिले पनि तपाईहरुको चायाँ पूर्ण रूपले हराएर जान्छ। यो त थिए दुईटा विधि। अब म अर्को विधि तपाईहरुलाई बताउँछु। त्यो अर्को विधि यी दुईटै विधि भन्दा अलिकति फरक छ। चायाँ पनि हटाउँछ र अर्को यसको फाइदा के छ भन्नु होला भनेदेखि कपालका समस्या जति पनि छन्, जस्तै कपाल कसैको टुक्रा पर्ने हुन्छ, कसैको जाने कपाल नबढ्ने हुन्छ, कतिपयको कपाल एकदम बढी मात्रामा झर्ने हुन्छ हैन। र ती सम्पूर्ण समस्या, कतिपय कपालमा जरा पलाउने हुन्छ। जरा पलाउने भनेको पनि तपाईहरुलाई थाहा होला, जुन महिला दिदीबहिनीहरूले त अब यस्ता यस्ती बुझ्नुभएको हुन्छ, उहाँहरूलाई नै हुन्छ यो बढी समस्या। र चायाँ चाहिँ पुरुषहरूलाई पनि महिलाहरूलाई पनि बराबर मात्रामा पर्ने हुन्छ। र महिला दिदीबहिनीहरूको कपालमा जाने जरा पलाउने भन्छ, जस्तै एउटा कपाल भयो त्यसको यहाँ अलि तलबाट दुईटा भएको हुन्छ, त्यो भनेको कपालमा जरा पलाउने। ती सम्पूर्ण समस्याहरूलाई पूर्ण रूपले ठिक गर्नको लागि तपाईहरुलाई एकदमै कारगर विधि छ। त्यो हो यो मेथी। मेथीलाई लिएर बेलुकी पानीमा हालेर भिजाउनु होला। 2 चम्मच जति मेथीलाई बेलुका एउटा भाँडोमा राखेर पानीमा राखेर भिजाउनु होला। भिजाएर बिहान उठे पछाडि अथवा दिउँसो बिहान उठे पछाडि तपाईँलाई कति बेला कपालमा लगाउन भ्याउनुहुन्छ त्यति बेला यो मेथीलाई फुलेर अलि ठुलो आकारको भएको हुन्छ, त्यसलाई ग्राइन्ड गर्नुहोला, मिक्सरमा पिसेर ग्राइन्ड गर्नुहोला। र जो दिदीबहिनीहरूकोमा अथवा जो मित्रहरूकोमा ग्राइन्डर उपलब्ध छैन भने उहाँहरूले सिलौटोमा पनि पिस्न सक्नुहुन्छ। सिलबट्टामा पनि मजाले मसिनो बनाएर पिसेर यसलाई लेदो बनाउनु होला। त्यो लेदो बनाएर कपालमा लगाउनु होला, पुरै कपालमा, कपालको जरा जरामा पनि लगाउनु होला र पुरै कपाल जति लामो छ त्यो पुरै कपालमा लगाउनु होला र 2 घन्टा लगभग छोडिदिनु होला कपाललाई, त्यसरी नै छोड्नु होला। 2 घन्टासम्म सुक्न दिए पछाडि तपाईहरुले यसलाई मजाले स्याम्पू लगाएर कपाल नुहाउनु होला। त्यस पछाडि तपाईहरुको कपाल एकदम मुलायम, लामो, एकदम बाक्लो पनि हुँदै जान्छ। र यो प्रक्रिया तपाईहरुले हप्तामा 2 पटक 3 पटक एक दिन बिराएर गर्न सक्नुहुन्छ। यदि तपाईहरुलाई समय उपलब्ध हुन्छ, तपाईले फुर्सदिलो हुनुहुन्छ भनेदेखि यो विधि 2-3 दिन बिराएर एक पटक त्यसरी गर्न सक्नुहुन्छ र हप्तामा 3 पटक भन्दा बढी त नगर्दा पनि हुन्छ। र यो त थियो आजको हाम्रो जाने टपिक्स, कपालमा परेको चायाँलाई पूर्ण रूपले हटाउनको लागि के कस्ता विधिहरू अपनाउन सकिन्छ मैले तपाईहरुलाई जानकारी दिएँ। भिडियो यदि मन पर्यो, तपाईलाई यसबाट केही सहयोग हुने जस्तो तपाईहरुलाई लाग्न गयो भनेदेखि भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरेर विविध जानकारी युट्युब च्यानलसँग जोडिने प्रयास गर्नुहोला। हस् त तपाईहरुको समय शुभ रहोस् र तपाईहरुको स्वास्थ्य राम्रो रहोस्। धन्यवाद।